प्रयासले मात्र देश अगाडि बढ्न सक्छ भन्ने कुरामा शंका छैन। नेपाल र नेपालीको यस्तो एकताबद्ध प्रयासमा हाम्रो हित चाहने मित्र राष्ट्रहरू लगायत सबै अन्तर्राष्ट्रिय समुदायबाट प्राप्त सहयोग निरन्तर हुने कुरामा म विश्वस्त छु। आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूले ठूलो विश्वास गरेर मलाई देशको गरिमामय सर्वोच्च पदमा पुर्याउनु भएको छ। म एउटा सामान्य किसानको छोरा हुँ। नेपालको माटोमा जन्मेर नेपालकै माटोमा दडीबुडी खेल्दै हुर्कदै राष्ट्रपतिको पदसम्म पुर्याउँदा किसान मजदुर लगायत सारा नेपालीको सुख दुःखसँगै मेरो सुख दुःख पनि गाँसिएको छ। तराई मधेस पहाड हिमाल जहाँ बसे पनि, जुनसुकै भाषा बोले पनि, जुनसुकै भेष पहिरिए पनि, जुनसुकै धर्म माने पनि हामी सबै सबभन्दा पहिला नेपाली हौं। नेपाल रहे मात्र हामी रहन्छौं, हामी रहे मात्र लोकतन्त्र रहन्छ, लोकतन्त्र रहे मात्र देश बन्छ। अन्तमा देशको सार्वभौमिकता, देशको अखण्डता, राष्ट्रिय एकता, स्वाभिमान, जातीय र साम्प्रदायिक सद्भावलाई कायम राखेर नयाँ नेपाल निर्माणको यात्रामा हातेमालो गर्दै हामी सबै अगाडि बढौं। सबै नेपालीको जय होस्। जय नेपाल।
दर्शकहरू, राष्ट्रपतिज्यूले
दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो गणतान्त्रिक नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव शीतल निवासमा देशवासीका नाममा प्रथम सम्बोधन गर्दै हुनुहुन्थ्यो र उहाँले आफ्नो सम्बोधनमा सर्वप्रथम शहीदहरूप्रति, ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पित गर्नुभयो र सहयोग र समन्वयकारी भूमिका संविधान निर्माणदेखि अब नयाँ सरकारको गठन र नयाँ नेपाललाई नयाँ दिशा दिनको लागि आफ्नो समन्वयकारी र यो सहयोगको भूमिका निरन्तर रहने उहाँले विश्वास व्यक्त गर्नुभयो र वैज्ञानिक र न्यायिक ढंगले राज्यको पुनर्संरचनाको लागि।